यतिखेर हाम्रो बीचमा राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, अब निर्वाचनमय भएको छ देश फागुन 21 गते होइन, तपाईँले राम्रोसँग नजिकबाट हेरिराख्नु भएको छ धेरै दलका गतिविधिहरू, भावी प्रधानमन्त्रीका उम्मेद्वारै खडा गरेर दलहरू निर्वाचनमा होमिएका छन्। के नयाँ प्रयास गर्न खोजिरहेका छन् डाक्टर साहब यतिखेर?
अब त्यो त मलाई कर्मकाण्ड जस्तो लाग्छ। अब अप्रत्याशित रूपमा अस्तिको घटना घटाइयो, त्यसपछि राजनीतिलाई यसरी नै व्यवस्थापन गर्नै पर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू हुन्छन्, त्यसलाई परिपूर्ति गर्ने कर्मकाण्ड जस्तो मात्रै लाग्छ। यो त्यत्रो बढाइ चढाइको विषय हो जस्तो लाग्दैन मलाई।
अब यो भाद्र 23 र 24 गते पछाडिको राजनैतिक अवस्थालाई हेर्ने हो भने अलिकति फरक जस्तो देखिन्छ। अब कि नयाँपन आउन सक्ने सम्भावना छ नेपाली राजनीतिमा कि भोलि अङ्कगणितकै खेल हो, त्यस्तै हो, संसदीय व्यवस्थामा गइसके पछाडि तछाड मछाडकै परिस्थिति सिर्जना हुन्छ होला वा चेतिए?
त्यो त भइहाल्छ नि, टिकट वितरणमा त त्यस्तो कुरा आफ्नै दलभित्र त भएको छ भने अब विभिन्न दलहरूको बिचमा प्रतिस्पर्धा गरेर अब सरकारको चाबी लिने कुरा हो, त्यसमा त तछाड मछाड भइ नै।
यतिखेर नेपालको संसदीय व्यवस्था वास्तवमै असफल मोडेल हो कि कार्यान्वयन कमजोर मात्रै भएको हो डाक्टर साहब? यसो हेर्दाखेरि अब त मन्थन गर्ने बेला पनि भयो 2072देखि 82सम्म हेर्दा।
त्यो मन्थन गर्ने भन्ने कुरा प्राविधिक मात्रै हो, विकल्प के छ त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब अहिलेको जमानामा मलाई लाग्छ यसको विकल्प छैन। अब यसलाई नै राम्रो गराउन सक्दा यसबाट केही कुरा हुने हो, तर हामीले यसलाई नै अब आफ्नो व्यक्तिगत अब स्वार्थको साधन बनाउन पुगिसकेपछि अब यो हाम्रो कारणले बिग्रेको कुरा हो, यो व्यवस्थाको कुरा होइन। अब हामी गलत छौँ, हामी जस्ता छौँ त्यस्तो रूपमा यो प्रकट भएको छ। त्यो वास्तविकतालाई आत्मसात गर्नु अहिलेको बाध्यता हो।
तर यो सरकार बन्ने कुरामा, सरकारमा प्रवेश गर्ने कुरामा, महत्त्वाकांक्षा पलाउने कुरामा कतै न कतै राजनीतिक संस्कारको पनि अभाव खड्किरहेको छ होइन डाक्टर साहब?
अब त्यो त राजनीति भन्ने नै यहाँका मान्छेले बुझे जस्तो लाग्दैन मलाई। राजनीति भनेको समाज व्यवस्थालाई बलियो बनाएर त्यसलाई बदल्दै लाने, सुशासन दिने, समृद्धिमा पुर्याउने प्रक्रिया हो राजनीति भनेको। अब यहाँका मान्छेले चाहिँ राजनीति भनेको जसरी पनि सत्तामा जाने, सत्तामा गएर आफ्नो तीन पुस्ते जोड्ने, नाता गोता कुल कुटुम्ब भाइ भैया इत्यादिलाई मालामाल गराएर मोजमस्ती गर्ने भनेर बुझेका छन्। अब जहाँ राजनीतिलाई नै गलत बुझेका हुन्छन् त्यहाँ राजनीतिबाट केही कुरा भयो भएन भन्ने कुराकै अर्थ केही बन्ला जस्तो लाग्दैन मलाई। त्यो मूल कुरा बुझ्नुपर्छ। अब त्यो नबुझिकन नै हामी यहाँसम्म आए जस्तो लाग्छ। अब अझ अगाडि पनि नबुझेरै जाने हो भने मलाई केही भन्नु छैन, होइन भने राजनीति भनेको त्यस्तो होइन।
अब यो संरचनागत विषयलाई पनि बढी उठाइन्छ, अझ प्रणालीगत सुधारका विषयमा कसैको पनि ध्यान गएको जस्तो देखिँदैन। नायक आउँछ, नायकले जादुको छडी चलाउँछ र एकैचोटि देशलाई कायापलट गर्छ भन्ने खालको जुन भाष्य निर्माण गरिएको छ, यसमा जनतालाई बुझाउनु पर्ने परिस्थिति त एकातिर छ भने अर्को विकल्पको रूपमा चाहिँ निर्वाचित प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ प्रत्यक्ष रूपमा भन्ने खालका पनि बहसहरू चलेका छन्। यहाँको के छ सुझाव भनाइ डाक्टर साहब?
त्यो पनि सपनाको लड्डु नै हो, त्यो चाहिँ भुइँको टिप्ता गोजीको खस्ने भने जस्तो कुरा हो। अब यो चाहिँ प्रणालीको समस्या हो कि आचरणको समस्या हो भन्ने प्रश्न हो। अब मैले देख्दाखेरि यो प्रणालीको समस्या होइन। जुनसुकै प्रणालीलाई पनि अघि मैले भने जस्तो राजनीतिक उद्देश्यको लागि सकारात्मक दिशातर्फ लान सक्दा प्रणालीले केही पनि फरक पार्दैन। त्यसो गरिएन भने अनि हामी कहिले प्रणालीलाई दोष दिन्छौँ, कहिले व्यवस्थालाई दोष दिन्छौँ, कहिले अदालतलाई दोष दिन्छौँ, कहिले प्रहरीलाई दोष दिन्छौँ, कहिले सेनालाई दोष दिन्छौँ। त्यो आफ्नो अकर्मण्यता लुकाउने कुरा मात्रै हो। वास्तवमा हाम्रो संस्कार र आचरण एकदम गलत छ। जबसम्म हाम्रो आचरण र संस्कार बदलिँदैन तबसम्म कुनै प्रणालीले पनि केही गर्छ भन्ने कुरा मलाई चाहिँ पटक्कै विश्वास लाग्दैन।
वैचारिक राजनीति हरायो भनेर बहस हुन्छ र अर्कोतिर पुस्तान्तरण किन हुन सकेन भनेर नेपाली राजनैतिक वृत्तमा पटक पटक हुने बहस पनि हो। यो धेरै प्लेटफर्महरूमा र प्यानलिस्टिक नै राखेर बहसहरू त गरिन्छन्, तर भाद्र 23-24 को जेनजी विद्रोहपछि कुन कुन दलले अलिकति लोकतान्त्रिक विधि र पद्धतिबाट परिवर्तन गरे, आफूलाई सच्याउन कसले कसले खोजे वा सचिन खोजे कि खोजेनन् वा त्यसै गरी शिर उठाए कि, के लाग्छ डाक्टर साहब?
त्यसमा काङ्ग्रेसको अलिकति पहलकदमी देखियो, त्यहाँ चाहिँ पुस्तान्तरण नै भयो, नेतृत्व बदलिने कुरा भयो होइन। अब वास्तवमा पुरानो नेतृत्वको कारणले नै देशले अब अस्तिको विस्फोट बेहोर्नु परेको हो। तर अब त्यो विस्फोट किन हुन पुग्यो, त्यसमा कुन निकायको कस्तो भूमिका भयो भन्ने कुरा पनि हामीले समीक्षाको विषय बनाएनौँ। मुलुकमाथि त्यत्रो घात भयो र त्यत्रो क्षति भयो, त्यस्तो कुरा पनि पचेर नै गयो। एउटा आयोगको नाममा एउटा समिति त गठन गरिएको हो क्यारे, तर त्यसको पनि कर्मकाण्ड भन्दा पत्र केही होला जस्तो चाहिँ देखिँदैन। भइहाल्यो भने भोलि बदलिएको सरकार आयो भने प्रतिशोध साध्ने हिसाबले त्यसलाई दुरुपयोग गर्न सकिने सम्भावनाको बेनिफिट अफ डाउट चाहिँ लिन दिन सकिने भयो। तर त्यसले पनि अदालती प्रक्रिया जस्तो समयमा कुनै पनि कुरा नगर्ने, समयमा कुनै पनि फैसला नहुने, निर्णय नहुने अनि अनावश्यक कुरामा विषयान्तर गरेर चाहिँ छाती पिट्ने जुन नेपालीहरूको पुरानो परम्परा हो, ती कुराहरू मात्रै गोलबन्द भइराखेको देख्छु म। अब त्यस्तो किसिमको कर्मकाण्डीय कुराले, यान्त्रिक कुराले चाहिँ हामीले चाहे जस्तो कुरा केही पनि हुँदैन। अब त्यतातिर थोरै ध्यान दिएको खण्डमा अब सबैलाई राम्रो हुन्छ। अब ध्यान नदिने, यसरी नै जीवन बिताउने हो भने त सकिनुको केही पनि उपाय देख्दिनँ म। अब सकिने कि सच्चिने त्यो मात्रै बाँकी छ। सीमित दलहरूले सच्चिनु पर्ला कि भन्ने जस्तो देखिन्छ। जस्तो अब केपी ओलीहरूको, एमालेहरूको कुरा गर्दा उनीहरूले एक रति पनि त्यसमा आत्मसमीक्षा गरेको चाहिँ पाइएन र पुरानो नेतृत्वलाई नै अगाडि बढाएको, टिकटका लागि नै लुछाचुँडी गरेको यस्तो देखियो। र मुख्य रूपमा काहीँ पनि अब अरूको त यो काङ्ग्रेस बाहेक अरूमा त योतिर आत्मसमीक्षा गरेको सुन्दा पनि सुनिएन, त्यसमा जानु, त्यसमा छलफल गर्नु आवश्यकै भएन।
तर केही दलहरू पनि देखिएका छन्, उनीहरू आफूलाई नयाँ दाबी गर्छन्, उनीहरूको उदय पनि भएको छ। यो विकल्पको हो कि वा चाहिँ असन्तुष्टिको अस्थायी विस्फोट मात्रै मान्न सकिन्छ? जस्तो राजसभाकै कुरा गर्ने हो भने पनि तडक भडक अहिले जुन देखिया छ र जनताको एक किसिमको रुझान जस्तो देखिएको छ, जनताले विश्वास गर्ने एउटा वातावरणको सिर्जना सामाजिक सञ्जालदेखि लिएर भिडभाडहरूमा पनि देखिन्छ। यसलाई अस्थायी विस्फोटकै रूपमा लिन सकिन्छ वा चाहिँ होइन यो अब पछिल्लो पुस्ताको एउटा परिवर्तनको सम्भागका रूपमा रासोपा अगाडि बढिरहेको छ डाक्टर साहब?
अब त्यहाँ जम्मै कुरा चाहिँ छन्, किनभने पुराना दलहरूसँग मान्छेहरू चिरिएका थिए, विकृति विसङ्गतिहरू पनि प्रशस्त थिए। अब खास गरिकन यो रवि लामिछाने र बालेन शाहहरूको क्रेज चाहिँ अलिकति देखा पनि परेको हो। तर यो प्रवृत्तिलाई चाहिँ मैले पुराना दलहरूको कुकर्मको कचेरा भनेको छु क्या। पुराना दलहरूले यति कुकर्म गरिदिए, त्यहाँबाट बाई प्रोडक्ट भएको प्रवृत्ति हो यो। तर अहिलेलाई मानिसहरू जेसुकै होस् तर चाहिँ पुराना दलहरूले विश्राम लिनुपर्छ भन्नेमा मुड बनाउँदै गए जस्तो देखिन्छ। अब समष्टिमा के हुन्छ त्यो चाहिँ अब चुनाव भयो भने अब चुनावी परिणामलाई हेरेर मात्रै भन्न सकिन्छ, अन्यथा अहिले नै यसै भइहाल्यो भनिहाल्न चाहिँ सकिँदैन। पुरानै प्रवृत्तिको पुनरावृत्ति हुने, कसैले पनि राम्रो बहुमत नपाउने अनि किनबेच झेलझाल खेलखाल हुने। अब नेपालीहरू त्यही त हो, बलेको आगो ताप्ने। अब अहिले जो पनि रासोपा रासोपा भन्दै गरेको, उताबाट पनि रासोपामा यताबाट पनि रासोपामा भनेको सुन्नुहुन्छ नि त। अब यो थर्ड वर्ल्ड कन्ट्रीको गरिबीले अभावले पनि मान्छेलाई यस्तो गराउँछ। त्यस कारण अहिले एउटा अर्को सङ्क्रमणको चरण मात्रै हो, त्यत्रो तात्विक कुरा के होइन। अघि पनि भने राजनीतिक कुकर्मको कचेरा मात्रै हो यो, त्यत्रो उल्लेखनीय कुरा केही पनि होइन।
अघि हामीले भन्न खोजेका थियौँ कि जस्तो अब राजनैतिक दलहरूमा त्यति चेन्जेस हुन सकेन, उनी त्यही अनुहार चाहिँ 3 दशकदेखि दोहोरिरह्यो र अब नयाँहरू आयो भने जादुको छडी चलाउँछन् र एउटा नायक आउँछ जसले चाहिँ रिलमा जस्तै रियलमा पनि खतरनाक एक्सन देखाउँछ, देश कायापलट हुन्छ भन्ने खालको जुन भाष्य निर्माण भएको छ, यी कारणहरूले चाहिँ अब देशलाई कतातिर लैजाँदैछ भन्ने कुरा एउटा होला। र अर्को हिजो केपी ओलीका ठाउँमा आज बालेन शाह, रवि लामिछाने, गगन थापाहरू वा राजेन्द्र लिङ्गदेनहरू त्यो कुर्सीमा आउँदै गर्दाखेरि देश सुशासन युक्त हुन्छ होइन, यो अराजकता सबै मुक्त हुन्छ, यो चाहिँ मेटिएर जान्छ भन्ने कुरालाई चाहिँ कतिको विश्वास मान्न सकिन्छ?
त्यो विश्वासै मान्न सकिँदैन, त्यो भ्रामक कुरा हो। किनभने उनै मान्छे हुन्, त्यस्तै मान्छे हुन्। अब मुख्य कुरा त्यो होइन, मुख्य कुरा हामीमा बदलाव ल्याउने कि नल्याउने भन्ने कुरा हो। अब हाम्रो आचरण हेर्दा, संस्कार हेर्दा अब हामीहरू अहिले नै बदलिने जस्तो लाग्दैन। त्यसकारण मैले जानी बुझिकन राजनीतिक कुकर्मको कचेरा भन्दै छु। अब यो त जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो हो। 14 वर्ष जेल बसेका, जनयुद्ध लडेर आएका मूर्खहरू त यस्ता बेकुफ निस्के भने अब बेकुफैहरूका बीचबाट त अब त्योभन्दा महान कुरा होला भन्ने अपेक्षा नै बेकार हो। अब तर हामीसँग केही पनि विकल्प छैन। अब म उफ्रेर म केही भइहाल्दिनँ, मैले ठुलो कराउनैमा मैले नेतृत्व पाइहाल्ने कुरा हुँदैन। नेतृत्व पाउने प्रक्रिया यही नै हो। अब हामी देखिरहेछौँ को निर्वाचित भएर आउँछ, कसरी निर्वाचित भएर आउँछ, समावेशी समानुपातिकमा कसरी मान्छेको नाम जान्छ, ती मान्छे को हुन् देख्न चिन्न बाँकी को छ र यहाँ। त्यस कारण यो बेकारको कुरा हो, खालि एउटा कर्मकाण्ड जस्तो हो। यसरी नै कर्मकाण्ड जाँदै गर्दै जाने, जसो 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 बाहुन बाजे उसै उसै सोहा भने जस्तो अब यो देश रहँदासम्म यही हुने हो। मैले देख्दा नेपाली जनताले अझ दुःख पाउने कुरा हुन्छ, अन्यल अस्थिरता अझ बढेर जान्छ, सङ्क्रमणहरू अझ बढेर जान्छन्। अब हामीसँग यही भनिरहनुको विकल्प केही हुँदैन, हामी यही भनिरहेका हुन्छौँ। कथाको अन्त्य हुन्छ।
डाक्टर साहब, एउटा कुरा के छ भने यतिखेर झापा 5 र अलि बढी सर्लाही 4मा धेरै जनताहरूको ध्यान केन्द्रित भएको देखिन्छ। यद्यपि हरेक ठाउँमा हरेक दलले उम्मेद्वारहरू खडा गरेका छन् र ती क्षेत्र तत्त क्षेत्रहरूमा पनि हरेक दलका उम्मेद्वारहरू छन्। तर झापामा केपी ओली भर्सेस बालेन शाह बालेन्द्र, यतापट्टि गगन थापा अमरेश कुमार सिंह भनेर व्यापक रूपमा चर्चा आउँछ र कता कता यसै कार्यक्रमका प्रस्तोता ऋषि धमलाजी पनि रौतहट 4मा निर्वाचन लड्न जानुभएको छ। उहाँको आफ्नै शैली छ फेरि, होइन, चुनाव प्रचार शैली। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब आफ्नो पक्ष पोषण त हुन्छ नि। अब चाहिँ कैलालीबाट प्रेम आलेले जितिदिए हुन्थ्यो, किनभने उहाँले कतिपय भ्रष्टहरूलाई नङ्ग्याउनु भएको थियो, कतिपय कामहरू गर्ने प्रयास पनि गर्नुभएको थियो, ती अधुरा कामहरूले पूर्णता पाए हुन्थ्यो भन्ने लाग्छ। कतिपयलाई ऋषि धमला लाग्छ, पत्रकारहरूलाई ऋषि धमला लाग्छ होला, कतिपयलाई गगन थापा लाग्छ, किनभने ठुलो पार्टीका नेता हुन्, युवा हुन्। कतिपयलाई बालेन शाह भन्ने लाग्थ्यो, केहीलाई रवि लामिछाने लाग्दो हो। यसमा नयाँ कुरा के छ र? यसमा नयाँ कुरा केही पनि छैन। आफ्नो पक्ष पोषण भइ नै हाल्छ। अब त्यो अनुसार आफ्नो पाएक अनुसार मानिसहरूले भनेका हुन्छन्। त्यो निर्वाचनको कुरा हो, त्यसलाई हामीले स्वस्थ रूपमा सहज रूपमा लिनुपर्छ। सबै उम्मेदवारहरू, खास गरी राम्रा उम्मेदवारहरू, जुन उम्मेदवारको मैले पनि नाम लिएँ, त्यस्ता खालका उम्मेदवारहरू प्रवर्धित भए नराम्रो हुँदैन होला भन्ने एउटा अपेक्षा मात्रै हो। ऋषि धमलाको कुरा पनि त्यही नै हो।
त अब यो संवैधानिक निकायहरू राजनैतिक प्रभावमुक्त कसरी हुन सक्छन्? न्यायालय, अख्तियार, निर्वाचन आयोग जस्ता निकायहरू आजको दिनमा नेपालमा विश्वसनीय छन् कि छैनन्?
अब त्यो त मुख्य कुरा हो। अब यस्तो कुरा नगरियोस्, यस्तो कुरा नहोस् भनेर मान्छेले पटक पटक भनेका पनि हुन्। केपी ओलीको पालामा गैर संवैधानिक रूपमा 52 जना तपाईँले भनेका संवैधानिक परिषदका महानुभावहरूको जो मनोनयन भएको थियो, संविधान त पनि संवैधानिक प्रक्रिया त्यसले पूर्णता गरेको थिएन भन्ने लगायतका कुराहरू थिए र त्यो विषय अदालतमा विचाराधीन थियो। अब मैले भनेको छु, नेपालको राजनीति बिगार्नमा अग्रणी भूमिका भनेको चाहिँ यो देशमा अदालतकै छ, किनभने उसले कहिले पनि समयमा फैसला गर्दैन, गरिदियो भने पनि त्यो सेटिङमा गर्छ र त्यस्तो सेटिङमा भएको फैसला न्यायोचित नहुने कुरा चाहिँ स्वाभाविकै पनि हुन्छ। जस्टिस डिले जस्टिस डिनेट भनिन्छ। जुन न्याय चाहिँ समयमा गरिँदैन त्यो न्याय नगरेको भन्ने नै हुन्छ। किनभने त्यो 52 जनाको कुरा गर्दाखेरि पनि तीमध्ये कतिको समयावधि विभिन्न कारणले पुगिसक्यो, उमेरको कारणले, अन्य कारणले, तर अदालतले कहिले पनि फैसला गरेन। र अस्तिको विस्फोटको पछाडि मुख्यतः यही कारण थियो र अदालत जल्ने प्रमुख कारण पनि यो नै थियो लगायतका कुराहरू थिए। त्यसकारणले संवैधानिक निकायलाई चाहिँ मोलतोलको विषय नबनाऊ, राजनीतिकरणको विषय नबनाऊ अनि अनेकचोटि हामीहरूले भन्यौँ, आफू नपाउने आफ्ना लागि यस्तो कुरा भनेर हिँड्छसम्म पनि भने। दुर्भाग्यले यो प्रवृत्ति चाहिँ स्वयं यो मिडिया सेक्टरमा पनि भयो। त्यहाँ चाहिँ बाह्र भाइ भन्ने कुरा आयो। ती बाह्र भाइहरूले अरूलाई ढिम्की नै नदिने, प्रायोजित लेख रचना थाप्ने, प्रायोजित अन्तर्वार्ता विचारहरू प्रसारण गर्ने यावत कुराहरू हुँदै गए। परिणाममा देशले चाहिँ एउटा विस्फोट र क्षति बेहोर्नु पर्ने कुरा भयो। त्यसकारण यो संवैधानिक निकायहरूलाई पनि दलहरूले कब्जा गरेको भन्ने कुरा भयो। अब दूतावासहरूमा, विश्वविद्यालयहरूमा, निर्वाचन आयोगमा, अख्तियारमा, अब न्यायाधीश चाहिँ सांसद भएर परिपक्व भएको व्यक्ति अदालतमा छिरेर चाहिँ न्यायाधीश हुने जस्तो अत्यन्तै अस्वीकार्य प्रवृत्ति समेत पनि हामीले देख्यौँ र देखि नै रहेका छौँ। अब त्यो अन्तर्गतको न्यायाधीशहरूको न्यायिक फैसला भोग्न मुलुक अहिले पनि विवश भइरहेको स्थिति छ र यसले अझ विस्फोट निम्त्याउँछ भन्ने कुरा चाहिँ नाङ्गै देखिन्छ। अब सुध्रिनेतिर छैन। अब के भन्ने, एउटा विषयवस्तु पस्किने भन्दा अर्को हाम्रो हातमा पनि केही भएन। तर मैले देख्दा छाँटकाँट राम्रो छैन। संवैधानिक निकायहरू कब्जा गरेर सेटिङमा फैसला गर्ने, अब यही निर्वाचन आयोगको पनि कुरा गर्नुभयो भने अब यही अख्तियार, यो कहिले यो अख्तियारलाई हेर्ने, यति कति वर्ष भयो अहिलेको नेतृत्वको, अलमोस्ट ऊ चाहिँ मौनतामा थियो, एउटा दुईवटा मुद्दा अगाडि सारेर त्यो पनि छानी छानी गर्न चाहिँ यो खालको अभ्यास जो हामीले देखिराखेका छौँ, अब संवैधानिक निकायहरूले गरेको एकदमै भद्दा तौर तरिका हो, तर यसमा पनि हामी केही गर्न सक्दैनौँ।
जाँदा जाँदै डाक्टर साहब, अब आजको अवस्थामा नेपाल असफल राष्ट्र बन्ने जोखिममा छ भन्ने खालका विश्लेषणहरू पनि हुन्छन्, यसमा तपाईँको मत के हो? र यदि तपाईँलाई एक वर्षका लागि नीति निर्माणकै तहमा जिम्मा दिने स्थिति बन्यो भने चाहिँ मुख्य तीनटा सुधार के गर्न सकिन्छ देशका लागि?
अब नेपालमा त राइट म्यान राइट प्लेस नै महत्त्वपूर्ण कुरा हो। रिवार्ड एन्ड पनिसमेन्ट पनि हुनुपर्छ। अब एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी लगायतका पाँचवटा कुराहरू मैले भनेको छु। अब लोकतन्त्रका आधारभूत तत्त्व भनेका पनि तिनै पाँचवटा कुराहरू हुन्। धेरै दाहिने देउरे गरिरहनु नै पर्दैन। त्यो राइट म्यान राइट प्लेस हुने बित्तिकै रिवार्ड एन्ड पनिसमेन्टमा गइन्छ, किनभने राइट म्यान राइट प्लेस, अब राम्रो मान्छेलाई राम्रो ठाउँमा राखियो भनेदेखि निश्चय नै राम्रो परिणाम दिन्छ। तर यहाँ त अब नराम्रो मान्छे नराम्रो ठाउँमा, नराम्रो मान्छे राम्रो ठाउँमा राख्ने अनि परिणाम आएन भनेर हाल्ने बालुवा आएन तल तेल भनेर चाहिँ छाती पिट्ने यस्तो चलन छ।
तेल।
त्यसकारण जबसम्म यो प्रवृत्तिमा गइँदैन तबसम्म केही पनि कुरा हुँदैन। जति चाँडो हामी यसमा जानुपर्छ। तपाईँ देखिरहनु भएको छ, 7 क्लास पढेको लठुवा अर्थमन्त्री हुन्छ, मेन पावरको दलाल चाहिँ राजदूत हुन्छ, अनि सांसद भइसकेको व्यक्ति चाहिँ न्यायाधीश हुन्छ, अनि हामी तल परिणाम आएन भने चाहिँ छाती पिट्छौँ।
हो।
त्यसकारण राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनैपर्छ, होइन भने हामी अझ दुःख पाउँछौँ। छनौट अब हाम्रो हो, हामीले त खालि आँखा देखाइदिने कुरा मात्रै हो।
हस् डाक्टर साहब, महत्त्वपूर्ण सुझाव र विश्लेषणका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डा. सुरेन्द्र केसी।
यो हो नेपाल,